हिजो हामी इनपुट फर्मेटेड स्क्यानरको माध्यमबाट इनपुट कसरी लिने त्यो सिकेका थियौँ। आजको क्लासमा हामी फर्मेटेड आउटपुट, त दुईटा कुरा हुन्छ। एउटा इनपुट, कति बेला इनपुट लिनुपर्छ हामीले, त्यो इनपुटलाई फेरि डिस्प्ले गराउनुपर्छ, रिजल्ट डिस्प्ले गराउनुपर्छ। त इनपुटको लागि स्क्यानर फङ्सन युज गर्ने र आउटपुटको लागि के युज गर्ने? प्रिन्टएफ। प्रिन्टएफले के गर्छ? आउटपुट दिन्छ। र प्रिन्टएफको दुईटा काम हुन्छ, एउटा म्यासेज प्रिन्ट गर्छ, जस्तै इन्टर your name, प्रिन्टएफबाट यो म्यासेज प्रिन्ट गर्छ। त्यसपछि अर्को के हुन्छ? डाटा प्रिन्ट गर्छ। त डाटा भनेको ल मानौ a equal to 5 छ, त प्रिन्टएफ अनि a print गर्यो भने 5 प्रिन्ट भइहाल्छ। यसको मतलब दुईटा कुरा हुने भयो प्रोग्रामिङमा, एउटा म्यासेज हुने भयो र एउटा डाटा हुने भयो। त यो दुईटैलाई डिस्प्ले गराउनको लागि हामी कुन फङ्सन युज गर्छौँ? प्रिन्टएफ। र प्रिन्टएफलाई पनि धेरै फर्मेटमा त्यो आउटपुट जुन छ प्रिन्टएफ फङ्सनको माध्यमबाट हामीले आउटपुटलाई डिफरेन्ट फर्मेटमा डिस्प्ले गराउन सक्छौँ। वान बाई वान हेर्दै जाउँ हामी। Printf percentage d percentage d percentage d, a equal to कति छ? 5, बी इक्वल टु कति छ? 6, a plus b। अब यहाँ यसको आउटपुट के हुन्छ? यो जहिले पनि एउटा कुरा ख्याल गर्नु है, यो जहिले पनि राइट टु लेफ्ट एसाइन हुन्छ। राइट टु के हुन्छ? Assign left. जस्तै मानौ हामीले a equal to 5 लेख्यौँ, त म्याथमेटिक्समा कसरी पढ्छ? कन्सेप्ट a बराबर 5 छ भनेर पढ्छ। तर प्रोग्रामिङ कन्सेप्ट कस्तो बुझ्नुपर्छ भने, राहुल यता ध्यान दिनु, गरिदिनु। A equal to 5 भनेको यो 5 जुन छ त्यो कहाँ गइहाल्छ? A मा। प्रोग्रामिङमा हामी यसरी बुझ्ने काम गर्छौँ, 5 कहाँ गइहाल्छ? A मा। त्यसरी बुझ्ने कन्सेप्ट लिने। अब यता हेर्नु, यसको मतलब राइट टु लेफ्ट भनेको यताबाट यसरी एसाइन हुन्छ। त a plus b यहाँ छ, a को भ्यालु कहाँ छ? छैन नि, b को भ्यालु पनि छैन। त के प्रिन्ट गर्छ? गार्बेज प्रिन्ट गर्छ। त यो a plus b मा यो गार्बेज भ्यालु हो, इन्टिजर भ्यालु गार्बेज हो, यसको कुनै भ्यालु एक्ज्याक्ट भ्यालु छैन यसको। अब b equal to कति छ? 6। यो a plus b को लागि यो पर्सेन्टेज d use भयो, गार्बेज प्रिन्ट भयो। अनि यो b equal to 6 जुन छ यसको लागि यो पर्सेन्टेज d use भयो। That means यो 6 कहाँ जान्छ? b मा। र त्यो b को भ्यालुलाई के गर्यो? प्रिन्ट गर्यो 6। अर्को कुरा a equal to जुन 5 छ अब एसाइन भइरहेको छ, यो जान्छ, यो पर्सेन्टेज d ले प्रिन्ट गर्यो। जुन हिसाबको हामी format specifier data type use गरेका हुन्छौँ त्यही हिसाबले हाम्रो के हुनुपर्छ? Format specifier. अब a equal to 5 छ भने पर्सेन्टेज d भनेको के भयो? A equal to 5 लाई प्रिन्ट गर्यो। अब यही कुरालाई यदि हामी यसरी लेख्यौँ भने b equal to 6, a equal to 5, percentage d, b equal to 6 print हुन्छ। लास्टमा होइन, यसरी पहिला रिजल्ट प्रिन्ट हुन्छ, किनभने पहिला a plus b छ, त b को भ्यालु साइन भयो। अब यो b यहाँ भ्यालु लिइरहेको थिएन केही, तर यहाँ त अब भ्यालु लिइरहेछ नि, किनभने यताबाट यता एसाइन भइरहेछ। त b को भ्यालु 6 छ अनि a को भ्यालु 5 छ, a plus b। यसको मतलब पहिलाको पर्सेन्टेज d अब a plus b को भ्यालु जोड्छ, किनभने अब राइट टु लेफ्ट एसाइन हुँदै भ्यालु यसमा आइहाल्यो। त्यहाँ के थियो? त्यहाँ भ्यालु कुनै थिएन, यसरी एसाइन भइरहेको थियो, त्यही भएर गार्बेज आएको थियो। तर यहाँ के छ? भ्यालु एसाइन हुँदै यसमा पुट भइरहेछ। That means 11 कति आउँछ आउटपुटमा? सुरुमा 11 हुन्छ, त्यसपछि a को भ्यालु 5, a को भ्यालु 5 भनेको यो प्रिन्टएफ पर्सेन्टेज d ले काम गर्छ, a को भ्यालु 5, यसको काम यसले गर्यो, सुरुको काम सुरुले गर्छ। यसरी कमामा कमा दिएर के हुन्छ? सेपरेसन हुन्छ। त 11 आउँछ सुरुमा, त्यसपछि सेकेन्ड नम्बरमा a equal to 5 हुन्छ, 5 हुन्छ, त्यसपछि यो थर्ड नम्बरमा b equal to कति हुन्छ? 6, यहाँ 6 हुन्छ। यस्तो आउटपुट आउँछ। अर्को कुरा, कुनै पनि यदि हामीले कमा प्रिन्ट गर्नु पर्यो, डबल कोटेसन प्रिन्ट गर्नु पर्यो त डाइरेक्ट प्रिन्ट हुँदैन। भन्न के खोजेको भने जस्तै हामीलाई एउटा कमा प्रिन्ट गर्नुपर्नेछ, के प्रिन्ट गर्नु पर्यो? कमा। त हामी यसरी लेख्छौँ प्रिन्टएफ, प्रिन्टएफ को भित्रमा जे लेख्छ त्यो त प्रिन्ट भइहाल्नु पर्ने नि। मानौँ हामीले यसरी कमा लेख्यो भने त प्रिन्ट भइहाल्नु पर्ने, तर हुँदैन यो प्रिन्ट। कसरी प्रिन्ट हुन्छ? यसरी ब्याक स्ल्यास अनि कमा ब्याक स्ल्यास कमा दियो भने एउटा प्रिन्ट हुन्छ कमा। यदि।
हामीले डबल कोटेसन प्रिन्ट गर्नु छ भने के गर्छौँ भन्नु त? के गर्ने? ब्याक स्ल्यास र डबल कोटेसन यो दिएपछि के हुन्छ? एउटा डबल कोटेसन प्रिन्ट हुन्छ। यस्तो किसिमको आउटपुट ल्याउनु पर्यो भने डाइरेक्ट हामी यो लेख्यौँ भने प्रिन्ट हुँदैन। के को माध्यमबाट प्रिन्ट गराइन्छ? ब्याक स्ल्यासको माध्यमबाट। अर्को कुरा, पर्सेन्टेज प्रिन्ट गर्नु पर्यो भने के गर्ने? पर्सेन्टेज प्रिन्ट एफ अनि अर्को यो ब्याक स्ल्यास एन दिएर पर्सेन्टेज त प्रिन्ट हुनुपर्ने नि, तर यस्तो हुँदैन। यसको लागि फेरि अर्कै नियम छ। यहाँ दुईटा पर्सेन्टेज दिनुभयो भने एउटा पर्सेन्टेज प्रिन्ट हुन्छ। अरू सिम्बलको लागि ठिक छ, तर पर्सेन्टेज यदि कुनै बेला पर्सेन्टेज प्रिन्ट गर्नु पर्यो भने हामी दुईटा पर्सेन्टेज दिएपछि एउटा पर्सेन्टेज प्रिन्ट हुन्छ। ठ्याक्कै यही कुरा छ यहाँ, दुईटा पर्सेन्टेज राख्यो भने एउटा पर्सेन्टेज प्रिन्ट हुन्छ। अर्को हेर्नु, यहाँ पर्सेन्टेज डी छ, 1 2 3 4 5 छ। यो कुनै विथ यदि स्पेसिफाई गरेको छैन भने यो सबै भ्यालु प्रिन्ट भइहाल्छ। सबै भ्यालु जतिवटा भ्यालुले हुन्छ त्यो अटोमेटिक के हुन्छ, इन्टिजरको रेन्जमा आएर सबै भ्यालुलाई प्रिन्ट गरिदिन्छ। अर्को कुरा हेर्नु, यहाँ पर्सेन्टेज 5d छ, यहाँ पाँचवटा नम्बर छ। त पर्सेन्टेज 5d भनेको के हो भने यसरी पर्सेन्टेज 5d मा के हुन्छ, पाँचवटा घर बनाउँछ, यस्तो स्पेस, मेमोरीमा स्पेस बनाउँछ, 1 2 3 4 5। त्यसपछि यहाँ के लेख्छ, 1 2 3 4 5 लेख्छ। अर्को यता हेर्नु, पर्सेन्टेज 5d छ, 1 2 3 मात्रै छ, पाँचवटा घर बनायो, पर्सेन्टेज पोजिटिभ छ भने राइट टु लेफ्ट एसाइन हुँदै जान्छ। त यो पाँचवटा घर छ, पाँचवटा स्पेस छ, घरभन्दा पनि स्पेस भन्नु पर्यो, पाँचवटा स्पेस छ र तीनवटा नम्बर मात्रै छ भने राइटबाट एसाइन हुँदै आउँछ। पहिला 3 भर्छ, त्यसपछि 2, त्यसपछि 1, अब बाँकीको दुईटा जुन छ नि त्यो स्पेस खाली हुन्छ, त्यो के हुन्छ, खाली। अब अर्को कुरा, माइनस त्यही पोजिटिभको सट्टा नेगेटिभ राखिदियो भने के हुन्छ, माइनस 5d राखिदियो भने के हुन्छ, यहाँ त्यहाँ राइटबाट एसाइन भइरहेको थियो, यहाँ लेफ्टबाट एसाइन हुन्छ। लेफ्टबाट पहिला के हुन्छ, पाँचवटा घर बन्छ स्पेस, तर लेफ्टबाट 1 2 3 यसरी स्पेस भरेर त्यसपछि बाँकीको दुईटा खाली भइहाल्छ। अर्को कुरा हेर्नु, यहाँ माइनस 5d छ, यहाँ माइनस 5d छ, यसको मतलब 1 2 3 1 2 3 प्रिन्ट हुनु पर्यो, 4 5 6 प्रिन्ट हुनु पर्यो। राम्ररी बुझ्नु है त। माइनस 5d भनेको यताबाट लेफ्टबाट एसाइन हुन्छ, यहाँबाट यसरी एसाइन हुन्छ 5d, त 1 2 3 भइहाल्यो। यसको जुन दुईटा बाँकी छ त्यो त दुईटा स्पेस भयो नि। अर्को हेरौँ, माइनस 5d छ, त माइनस 5d भनेको त यतैबाट जान्छ, लेफ्टैबाट नै साइन हुन्छ। त दुईटा स्पेस यो यसको लागि भयो, माइनस 5d को लागि तीनवटा लेफ्टबाट एसाइन भयो, दुईटा स्पेस भयो, अनि त्यसपछि फेरि यहाँ तीनवटा लेफ्टबाट एसाइन हुन्छ राइटतिर, र बाँकी यसमा कतिवटा स्पेस बच्ने भयो, दुईटा, जम्मा कतिवटा, 10वटा। यहाँबाट भर्यो भने सुरुमा 1 2 3 दुईटा स्पेस, त्यसपछि फेरि यहीँबाट 4 5 6 र यो दुईटा स्पेस खाली भइहाल्छ यसरी। अब पोजिटिभ छ भने यता हेर्नु, यदि पोजिटिभ छ भने, यो पोजिटिभ छ भने यहाँ के हुन्छ, राइट टु लेफ्ट एसाइन हुन्छ। यहाँ कति छ, 5d छ, 5d छ भने यहाँ हेर्नु राइट टु लेफ्ट एसाइन हुन्छ यो, किनभने पोजिटिभ छ यो 3 2 1। अब सुरुमा के राखेको छ, 0, त त्यो जिरोले स्पेस जुन थियो नि खाली स्पेस लेफ्टबाट, त्यसलाई जिरोले के गर्छ, लिडिङ स्पेसलाई जिरोले फिलअप गरिदिन्छ। अर्को कुरा हेर्नु, यहाँ पर्सेन्टेज 5d छ, त 1 2 3 4 5 वटा भयो, अनि यहाँ के हुन्छ, राइट टु लेफ्ट एसाइन हुन्छ। त राइट टु लेफ्ट एसाइन भयो भने 6 5 र 4 यहाँ के हुन्छ, त्यसपछि यो के हुन्छ, प्रिन्टमा स्पेस भइहाल्छ। यसरी हो। अब यता पर्सेन्टेज 5d छ, अब 1 2 3 4 5 6 छ भनेको यहाँ पाँचवटा छ, तर यहाँ कतिवटा नम्बर हुने भयो, 6वटा। त जब कम हुन्छ पर्सेन्टेज डीले पनि 6वटा प्रिन्ट गर्छ, पर्सेन्टेज के भन्छ 2d ले पनि 6वटा प्रिन्ट गर्छ, पर्सेन्टेज 3d ले पनि 6वटा प्रिन्ट गर्छ, पर्सेन्टेज जति बढ्दै जान्छ त्यो सबै कुरा प्रिन्ट भइहाल्छ, कम हुँदैन, प्रिन्ट गरिहाल्छ उसले। त्यो नियमै बुझ्नु पर्यो। अब हेर्नु, यो थियो इन्टिजरको केसमा, यो के को केसमा थियो, इन्टिजरको केसमा। अब आउँछ फ्लोटको केसमा। पर्सेन्टेज 5f छ, पर्सेन्टेज 5f के छ, पर्सेन्टेज 5f भनेको पर्सेन्टेज एफ भए पनि, पर्सेन्टेज 2f भए पनि, पर्सेन्टेज 3f भए पनि सबै भ्यालु प्रिन्ट गरिदिन्छ। त 12.0 जुन छ नि, यहाँ 6वटा जिरो भइहाल्छ, अनि 12 पोइन्ट जति नर्मल फर्मेट जुन हुन्छ नि त्यो सबै यहाँ प्रिन्ट गरिदिन्छ। अब मानौ हामीलाई चाहियो कि यो पोइन्ट पछि दुईटा नम्बर मात्रै चाहियो। कति बेला के हुन्छ, जस्तै जीपीएहरू हुन्छ नि, त जीपीए डिस्प्ले गराउनको लागि पोइन्ट पछि दुईटा नम्बर भए पुग्छ। त त्यस्तो अवस्थामा हामी के गर्छौँ, 0.2f दिइहाल्छौँ। के दिइहाल्छौँ? 0.2 पर्सेन्टेज अनि 0.2f। यसको मतलब के हो भने यो डाटालाई अब पर्सेन्टेज 0.2f भनेको पोइन्ट पछि दुईटा डिजिट, यता हेर्नु यो त प्रिन्ट भइहाल्छ, पोइन्ट पछि कतिवटा डिजिट छ? दुईटा। यदि हामी यहाँ 3 राख्यौँ भने पोइन्ट पछि कतिवटा डिजिट हुन्छ? 3वटा। यस्तो कुरा छ। पोइन्ट पछि पर्सेन्टेज, पोइन्ट पछि जतिवटा डिजिट अनि एफ हामी हाल्छौँ त्यतिवटा त्यति नम्बरसँग राउन्ड अप के गर्छ यसले गरिहाल्छ। अर्को हेर्नु पर्सेन्टेज 6.2f। त 6.2f भनेको यो यतातिरको जुन छ नि यो 6वटा स्पेस मेमोरीमा बनाइहाल्छ। कतिवटा स्पेस बनाइहाल्छ? 6वटा। पोइन्ट पछि दुईटा डिजिट राख्छ, फिलअप गर्छ र यो पनि कहाँबाट एसाइन हुन्छ? राइट टु यसरी लेफ्ट एसाइन हुँदै जान्छ, राइट टु लेफ्ट। त 6वटा घर बन्यो। त्यसपछि पोइन्ट पछि कतिवटा छ? दुईटा। त पोइन्ट पछि दुईटा, यो सबै घर अब स्पेस भर्छ, 0 0, त्यसपछि पोइन्ट, त्यसपछि 1 2, अनि लास्टको यो जुन एउटा हुन्छ त्यो के हुन्छ? खाली हुन्छ, लिडिङ स्पेस खाली हुन्छ। यो कुरालाई हामी यसरी पनि चलाउन सकिन्छ। कस्तो भने पर्सेन्टेज अनि स्टार डट स्टार एफ। यसको मतलब के भयो भने यो 6 र 2, 6 2 अनि 12.0, यो 12.0 छुटेको छ, यसरी यहाँ लेख्नु 12.0। यो भ्यालु प्रिन्ट भएन भने यो। अब यता हेर्नु, यहाँ यो स्टार भनेको यो नम्बरलाई हामी चलाउन सकिन्छ, यो नम्बरलाई के गर्न सकिन्छ? चलाउन सकिन्छ। मानौ यहाँ 10 दिएको छ, के दिएको छ? 10। यहाँ त 6 2 यसरी दियो भने त्यही पनि प्रोग्राम रन हुन्छ। यहाँ के दिएको छ? 10। यसको मतलब यहाँ 10.2, बुझ्यो? यो 10,2 लेख्नु भनेको के हो? 10.2। यहाँ 7,2 पनि लेख्न सकिन्छ। यहाँ चाहिँ डाइरेक्ट हामी यहाँ जुन लेखिरहेको थियौँ नि त्यो कुरालाई हामी यसरी पनि लेख्न सकिन्छ। अब 10 पोइन्ट, यो 10 भनेको 10वटा घर बनाउँछ, स्पेस बनाउँछ, 1 2 3 4 5 6 7 8 9 10, 10वटा स्पेस बनाउँछ। त्यसपछि पोइन्ट पछि कतिवटा डिजिट लिन्छ? राइट टु लेफ्ट एसाइन हुँदै जान्छ, दुईटा जिरो लिन्छ। त्यसपछि यो के भयो? 1 2 भइहाल्यो। अब बाँकीको जो यतिवटा जुन छ नि 1 2 3 4 5वटा, त्यो के हुन्छ? स्पेस, लिडिङ स्पेसले भरिहाल्छ। यो सबै भ्यालु इन्टिजर र फ्लोटको लागि कसरी फर्मेटेड आउटपुट लेख्ने। अर्को कुरा अब क्यारेक्टर, मानौ इन्टिजरको लागि पर्सेन्टेज डी, फ्लोटको लागि पर्सेन्टेज एफ। यदि क्यारेक्टर इनपुट गर्नु पर्यो भने, स्ट्रिङ इनपुट गर्नु पर्यो भने कसरी गर्ने? त यसको लागि हामी के गर्छौँ? क्यारेक्टर डाटा टाइपमा हामी CHAR character use गर्छौँ। डाटा टाइप यो पनि एउटा एक किसिमको के हो? डाटा टाइप। त्यसपछि CH भनेको भ्यारिएबल हो। अनि अर्को हामी भ्यारिएबल डिक्लेयर गरेको छौँ STR को। ग्रुप अफ क्यारेक्टरलाई के भन्छ? स्ट्रिङ। हाम्रो च्याप्टरै छ पछि। ग्रुप अफ क्यारेक्टरलाई के भन्छ? स्ट्रिङ। यसमा हामी 50 क्यारेक्टरसम्म लिन सकिन्छ। त गेट चार पुट चारको माध्यमबाट, गेट चारको माध्यमबाट एउटा क्यारेक्टर इनपुट गर्न सकिन्छ, गेट CH को माध्यमबाट एउटा क्यारेक्टर इनपुट गर्न सकिन्छ र गेट्सको माध्यमबाट स्ट्रिङ इनपुट गर्न सकिन्छ। मानौ ए बी सी कुनै एउटा मात्रै क्यारेक्टर इनपुट गर्नु पर्यो भने हामी गेट CH र गेट चार युज गर्छौँ। यदि हामीले कसैको नामै इनपुट गर्नु पर्यो भने हामी के युज गर्छौँ? गेट्स युज गर्छौँ। के युज गर्छौँ? गेट्स। र पुट्सलाई प्रिन्ट गर्नको लागि युज गरिन्छ। त यता हेर्नु, इन्टर एनी क्यारेक्टर। ल मानौ हामी के दियौँ इन्टर एनी क्यारेक्टरमा, त यो जुन पहिला म्यासेज आयो इन्टर एनी क्यारेक्टर, पहिला के आयो? प्रिन्टएफले म्यासेज पनि प्रिन्ट गर्छ इन्टर एनी क्यारेक्टर। त्यसपछि CH equal to get char। यसको यो लाइन लेख्ने बित्तिकै यहाँ जुन हामी के लियो नि के, त्यो यो CH मा गएर बसिहाल्छ। त्यो कहाँ गएर बसिहाल्छ? CH मा गएर बसिहाल्छ। त्यसपछि त्यो के लाई हामीले के गरेको हो? पुट चारको माध्यमबाट प्रिन्ट गरिदिएको। अर्को कुरा इन्टर एनी क्यारेक्टर। ल मानौ हामी एम लियो, त्यो एम CH मा गएर बसिहाल्छ गेट CH को यहाँ हामीले गेट चारको माध्यमबाट लिएका थियौँ, यहाँ हामीले गेट CH को माध्यमबाट लिएका छौँ।
गेट सिएच अथवा यसलाई गेट सिएचई पनि लेख्न सकिन्छ। त्यसपछि के गरेको, यम जुन आयो त्यो सिएचमा बसिहाल्छ, सिएचमा, र त्यो पुट सिएचको माध्यमबाट हामी के गर्यो, त्यसलाई प्रिन्ट पनि गरिदियौँ। यसलाई सर्टकटमा पुट सिएच पनि लेख्न सकिन्छ अथवा पुट चार पनि लेख्न सकिन्छ। अर्को कुरा इन्टर एनी स्ट्रिङ, यसमा मानौ स्ट्रिङमा अल्बा कलेज लेख्यो, अल्बा कलेज, यो त स्ट्रिङ हो नि, एउटा क्यारेक्टर, यो त क्यारेक्टर थियो, तर यहाँ के छ, ग्रुप अफ क्यारेक्टर छ, त्यसलाई के भन्छ, स्ट्रिङ। इन्टर एनी स्ट्रिङमा जुन म्यासेज आयो इन्टर एनी स्ट्रिङ, त्यसपछि गेट्स एसटिआरमा हामी यो अल्बा कलेज लेख्यौँ, स्टोर गर्यौँ। त्यसको लागि के छ, यहाँ त धेरै क्यारेक्टर छ, धेरै क्यारेक्टर छ भने एसटिआरमा गएर यो अल्बा कलेज स्टोर भइहाल्छ। त्यसपछि यसलाई हामी प्रिन्ट your string, अनि आउटपुटमा के आउँछ, प्रिन्ट के गर्छ, your string र पुट्स भनेको अल्बा कलेजलाई के गरिदिन्छ, प्रिन्ट गरिदिन्छ। के को माध्यमबाट, पुट्सको माध्यमबाट। Thank you everybody.